साला।
Ooh.
हाँ? भने चाहिँ के हुन्छ?
यो बिमारी हुँदाखेरि पनि खाँदा बिसाउँदैन यसलाई।
ल साथीहरू, फेरि पनि भ्लग सुरु भइसक्यो। माइन्ड नगर्नुलाई बेला बेला हिमाल श्रेष्ठ आउँदै गर्छ। So welcome or welcome back to my channel, this is boy Himal Shrestha. So अनि सबै यहाँ फेरि पनि भन्दैछु सब्सक्राइब गर्न साथीहरू, सब्सक्राइब गर्नु होला होइन। अनि यहाँ मेरो छेउमा चुकुर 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 गर्दै साथीहरू, यसलाई म के गरौँ गरौँ भनेर चाहिँ क्या। सो अहिले चाहिँ भ्लग चाहिँ बेलुका सुरु गरिदिएको होइन। अनि अब सबै सन्चै हुन्छ, म सन्चै फिट एन्ड फाइन छु। र पछाडि यहाँनिर मेरो ब्याग देख्न सक्नुहुन्छ, हल्का कलासे बारी बनाएको छु यहाँनिर, तपाईँलाई म देखाउँछु है त साथीहरू। यसले मलाई चुको चुको गर्छ त, पख पख मलाई मुवालो गरेर कि यसको नहेर नि, यहाँ हेरे साला आइज भाइ, यहाँ हेर नि म नि भाइ, यहाँ नि मेरो सबै यहाँनिर यस्तो फोहोरमा यदि कोही चढेर फेरि यसले आफ्नो आफ्नो हेरेर हेर्ने आफै के गर्छ होला।
बड़ा हरामी हो बेटा।
के हो भाइ, अलि यहाँ ब्याकग्राउन्ड चाहिँ फोहोर फोहोर छ साथीहरू होइन। अनि यो म चाहिँ यहाँ बसिरहेको छु, तपाईँलाई मेन देखाउनु पर्ने खोजेको के चाहिँ भन्दाखेरि यहाँ ट्याक्कै अलिकति फोहोर फोहोर छ पछाडि चाहिँ सफा गरी खाल्टो पनि यहाँनिर मलखालीलाई बनायो। यहाँ यसको यस्तो यो बर्खुलाहरू क्या, यो मसिनो मसिनो बर्खुला छ नि, यहाँ ट्याक्कसँग गएर यहाँ हाल्ने। अनि यहाँ हाम्रो खसीहरू भयो तिनवटा पछाडि यो छ, किन यहाँ पछाडि खासै त्यस्तो काम पर्दैन नि, यो बाख्रा खलेर पकाउनु मात्रै काम हो होइन। अनि ट्याक्क मैले देख्न सक्नुहुन्छ कलेसा बारी बनाएको छु यहाँ जुगाडवाला, किन कुखुराहरू छ नि अब यस्तो यस्तो यो चल्लाहरू यस्तो चल्लाहरू यहाँ नि, यी यस्तो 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 चल्लाहरू छ होइन। अनि त्यो चल्लाहरू सबै खोर्सिन्छ। अनि मैले चाहिँ जुगाड यो मैले 3 दिन अगाडि ट्याक्क सब यस्तो झारै झार्थ्यो, सफा गरेर एकपल्ट उयो खनेर होइन, खनिसकेपछि फेरि यो गरेर एकपल्ट खनेर फेरि अनि यसलाई चाहिँ यो बिहान यसो फोका हुँदैन नि, फोका यस्तो फोका हुन्जेलसम्म मैले कुटेको छु होइन। हातले बाख्रालाई काम गर्दा फोहोर भइरहेछ, त्यो पनि यहाँ नि यस्तो यस्तो फोकाहरू यहाँ सबै यो भइरहेछ। अनि यहाँनिर चाहिँ मम्मी, यहाँ मम्मी हेलो अनुहार हनुमान मात्रै बनाएको म त के भयो हनुमान। अनि यहाँ चाहिँ मैले कलेसा भात ट्याक्क बनाएको छु होइन, ट्याक्क झोलसोल सबै यतातिर लगाएर परदेखिको सब बबाल यताको मौसम दामी रहेछ। यो टोइलेट चाहिँ फेरि खासै युजको लागि छैन कि, हाम्रो फेरि कागतीको बोट है, कागतीहरू नि फेरि यत्रो त फलेछ कागतीहरू होइन। कागतीको बोट यो भयो, यहाँनिर सबै कागतीको बोट कागतीहरू फलिरहेको छ यहाँनिर। अब यो त्यसको सकिने बेला भइसक्यो यहाँतिर। अनि यो लिचीको बोट थियो साथीहरू, लिचीको बोट यो। अनि सनसेट उताबाट हुँदैछ, सबै सकिन्छ यहाँ। यता फेरि पछाडि धान बारी साथीहरू छैन। ओहो यता सनसेट बसेको सनसेट यता हेर्नु कहाँदेखि तपाईँ देखाउँ भनेर चाहिँ म सबै तपाईँलाई सनसेट देखाउनुलाई खेतले कुद्दै साथीहरू हेर्नु ल, बवाल छैन त सनसेट हेर्नु त। ल अब चाहिँ ट्याक्क धान कस्तो छ यहाँ, धान हाम्रो ऊ यहाँ पर छ घर चाहिँ होइन, सबै एउटा घर यहाँ छ, एउटा घर उहाँ, यो सबै यो चाहिँ नेवा टोलको सबै। सो यतातिर चतरा उहाँ नि यो त यो टोल छ नि, यो भेडा देखेर अनि हिमाल पनि देखेको छैन होला, दामी छ। यो धानहरू सर धानको बाली छ यस्तो छ सर धानको बाला त देखाएर तपाईँ देखाउनु खोजेको यही हो होइन। अब यहाँनिर छ सो एउटा म सर्ट भिडियो चाहिँ खिच्नु मन लागिरहेको छ, हेरौँ। र अब चाहिँ म फर्केको सनसेट ट्याक्कै फेरि हेर्न सक्नुहुन्छ, बबाल छ फर्केको। अब चाहिँ ल तपाईँहरूलाई भ्लग त्यसमा सुरु भएको छ। ब्याकग्राउन्डमा हेर्नु साथीहरू कस्तो दामी मौसम देख्दैछ हेर्नु न, झक्कास देख्छ। I love this sunset. Sunrise भनेको आउनु, सनसेट भनेको मुनि हुनु, त्यहाँतिर बबाल देखेको होला। मेरो घाम कता छ यतापट्टि, कपाल हल्का पाले जस्तो गरेको साथीहरू, छुट्टी छ नि त त्यो भएर। सो धानमा सबै काटिसकेको छ। ल त्यहाँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मेरो करेसा बारी पनि तपाईँलाई फेरि पनि एकपल्ट भिजिट गराउँछु। ए लिचीको बोट यता पछाडि चाहिँ खासै यो बाबा साह्रो आएर कराउँछ त्यसमा करेसा बारी। र अनि साथीहरू यहाँ चाहिँ ट्याक्कसँगले खोर्सानीको बोट ट्याक्क सबै यहाँ सफा चक्क बनाएको छु मैले, अब भोलि खन्छु। अनि यहाँ सुपारी बोटेर रोपेको छ हामीले, कस्तो बवाल देख्नु नि यहाँनिर सुपारीको बोट, खोर्सानीको बोट। Welcome छ म मेरो भ्लगमा।
Thank you.
अनि के यो खाएको पनि देखाउनु पर्छ कि क्या हो?
त्यही
अनि साथीहरू आज चाहिँ हाम्रो फेरि नि स्पेसल फेरि मासु भएपछि त म आइपुगिहाल्छु नि यहाँ। यो धानमा ल्याएको खुट्टा है फेरि मम्मीले बोकेको धान र खुट्टा ल्याउनु पर्छ। अनि यहाँनिर लसुन फेरि हो मम्मीको स्टाइलमा मासु। अनि एज अलवेज हाम्रो फेभरेट कन्ती कालो कन्ती होइन, त्यहाँको मासु मम्मी र मलाई खुट्टा चारवटा हालिदिन्छौँ।
प्याज चाहिँ यस्तो भइसकेको छ,
अनि प्याज चाहिँ हाम्रो आफ्नै बारीमा फलेको चाहिँ लास्ट लास्ट हुँदैछ नि त अब, किन अब नयाँ नयाँ रोप्ने बेला भयो नि त होइन है, त्यही भएर यस्तो मसिनो प्याज छ। अनि मम्मी तपाईँलाई मान्छेले के भनेको अरे मै
भाइरल भयो अरे।
के भयो अरे?
भाइरल
कहाँदेखि आएको त पनि, कहाँदेखि भनेको अरे?
कहाँ? काठमाडौँदेखि।
काठमाडौँदेखि मान्छे तर है म मेरो साथीहरू कतिजना बाहिर भेट्छु नि, तपाईँको के अरे भाइ तिमी त मम्मी र तिमी कमेडी ओभर गर्छौ होइन, भिडियो बनाउँछौ होइन, मुखबाङहरू खाएको हेरेको बनाउँछौ होइन। यहाँ मम्मी म छोरासँगै मम्मी पनि भएको हुनुपर्छ साथीहरू होइन।
होला खुट्टा यस्तो दिने हो कि
कस्तो अरे कस्तो अरे
कति खाँदैन सोचे यस्तो कस्तो यस्तरी
दुईजना यस्तो फेरि मान्छेले सकिएन बाबा सकिएन। ल यताको पाइस हाम्रो चिम्नी खोलिसकेको साथीहरू होइन, यहाँ पनि तेल भएछ, बेला पनि घटाउनु पर्ने छ। फेरि हाम्रो मम्मी कति निस्किन नि फेरि
कस्तो दामी काटेको थियो के राम्रो छैन?
चक्कुले फेरि दामी गर्ने हो नि।
ट्यालेन्टेड मान्छेको यस्तै हुन्छ क्या, ट्यालेन्ट मान्छेको यस्तै हुन्छ।
के भयो अरे? के हुन्छ त्यहाँनिर मान्छेको चाहिँ? त्यहाँनिर मान्छेको के हुन्छ?
काट्नुलाई चकबोर्डै चाहिँदैन नि।
खट्टै पाएन फेरि खुट्टा पाइसक्यो। सबैजनालाई गुड मर्निङ, नमस्ते फेरि पनि है, welcome छ त्यही भ्लगमा जोड्दैछु म चाहिँ। So this is the next day. अनि यो त्यस्तै चाहिँ बेलुका अब सनसेट हेरिहाल्नु भयो, अनि ट्याक्क बारी करेसा बारी ट्याक्क मैले बनाएको हेरिहाल्नु भयो। आज चाहिँ भनेको अघि बिहान म 5 बजी उठेर नुहाएर गएर पूजा गर्छ होइन। सो अहिले चाहिँ फेरि पनि घाम ताप्न आइसकेको छु म होइन। अनि तपाईँहरूलाई यस्तो अब हिजोको भ्लग कन्टिन्यू गर्नु पऱ्यो भनेर चटसँग नुहाइँदै गएर यहाँ भ्यू हेर्दै प्लस यहाँ गर्नु म यो मौसम घाम चिटिक्क लगाएर लुगा पनि धोइहालेँ, लुगाहरू सुगा सब धोइसक्यो, मम्मीले पनि धुनुभएको छ नुहाएर। सो मैले पनि धोएँ। सो त्यही हो, ट्याक्क चिटिक्क पऱ्यो, चिटिक्क चिटिक्क पऱ्यो घाम लाग्यो साथीहरू है, ओभर मजा आएको। सो यस्तो आनन्द अब तातो है, चिसो पानी नुहाइयो, अब तातो घाममा सेकौँ एकछिन, किनभने नत्र है अहिले मौसम चेन्ज हुने बेला नै हुँदैछ मौसम चेन्ज, त्यही भएर फेरि रुगामा के ज्वरो आउँछ। सो त्यही भएर चाहिँ अलिकति बेलामा सजग रहनुपर्छ भन्ने मेरो धारणा हो। र तपाईँ पनि बस्नु त्यसरी नै होइन। ट्याक्कसँगले अब चाहिँ लुगासुगा पनि धोइयो है, नुहाइधुवाइ पनि गरियो, खानाको लागि चामल पनि भिजाइएको छ एकछिन। अनि यसो यहाँ घाम तापिसक्यो त्यही हो, तपाईँलाई अब एकछिनपछि भेट्नुपर्छ। सो कहाँ के कहीँ थाहा छैन, मलाई केही थाहा छैन। जस्तै हिजो रेन्डमली भ्लग सुरु मात्रै गरेको, यसो करेसाबाट देखाउनु पऱ्यो भनेर त्यो भ्लग सुरु गरिरहेको छु, भ्लग त कन्टिन्यू गर्नु पऱ्यो, त्यही भएर त्यही हो। अब यस्तो घाम ताप्ने अनि बस्ने।
ल यहाँ चाहिँ पुरा प्याप्सनको गाउँ हुनु लागेको छ पुरै यहाँनिर चाहिँ होइन, झकास टिममा यहाँनिर चाहिँ त्यहाँको प्याप्सनको यहाँ चाहिँ गेम हुनु लागेको रहेछ पुरै। यहाँ त हेर्नु त प्याप्सनको रनिङ रहेछ होइन, कुन त कति के छ होइन, यस अब हेरौँ के छ यहाँनिर। सो अब कहाँसम्म यो सकिन्छ हेरौँ, हेर्दै जाउँ ल। ल साथीहरू अहिले चाहिँ म उता रनिङ हेरिसकेर आइसकेँ, घर पनि आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो फ्लावर प्लस यहाँ खोर्सानी भी धनियाँ भी छ यहाँ हल्कै। यहाँ फुलहरूमा मम्मीले यसरी गोड्नु हुँदैछ हल्का यसरी झार निकाल्दै। अनि यहाँनिर चाहिँ यसरी धनियाँहरू
त्यो पानी हाल्नुपर्छ अनि
ठ्याक्कै यस्तोमा यहाँ धनियाँ ल्याएका छौँ।
माछा र बनाएर मकमक मासु। पानी माथिबाट पानी हाल्दै
यसरी चाहिँ अब धनियाँ यो यहाँ हाल्यो भने चाहिँ होइन, बेला बेला यसो मासु सासु पकाउँदा यसो केही सागसब्जीहरू खाँदाखेरि चटपटे पानीमा खाँदाखेरि खानु पाइन्छ मासु टक्क चोटेर, राति हुँदी माथि कुदिराख्नु परेन यसरी ट्याक्कसँगले। ल साथीहरू फाइनली फेरि म चाहिँ अब कहाँ हिँड्नु लाग्यो, कति कुदे कुदे गर्छ भनेर भन्दै होला होइन। म चाहिँ कहाँ हिँड्नु लागेको भन्दाखेरि रामपुर हिँड्नु लागेको छु। मम्मीले चाहिँ कहाँ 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 गर्नुभयो, भात खाएर मात्रै के लुगा मिलेन के हो मेरो, भात खाएर मात्रै के बसेको छ साथीहरू होइन। मम्मीले क्याङ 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 कराएर रामपुर हिँड कि हिँड भनेर खै के बजार पनि आज शनिबार किन के बार हो नि त, आज बजार लाग्छ अरे त्यहाँनिर। अनि मम्मी र म चाहिँ मम्मी निस्किँदैछ। सो अब हल्का मुनि र माथिको ड्रेस चेन्ज हानिदिएर सो म चाहिँ रामपुर लाग्छ साथीहरू। आइपुग्यो तपाईँ अनि के भयो तपाईँलाई?
कम्ती डर लागेको होइन त खसाइदियो भनेर।
सुधार्नु यस्तै आउँछ हामी चाहिँ होइन, हेर्नु
यही खोलामा त हो नि मान्छे अस्ति नै धरानको मान्छेहरू बगाएको यहीँ यही खोलामा
होइन मान्छे अब उता गाडी यसरी आउँछ हेर्नु है।
यहाँ कहाँ पुरै पुरै यहाँ कोसीमै लगेको उताचोटि अनि उहाँ भेटेको राजाबास कि कहाँ
मेन चाहिँ यो पाहाडको हेर्नु नि, यस्तो घुमहरू यहाँनिर ट्याक्क मेन यो ठाउँ क्या। ल साथीहरू हामी आइपुग्दा आइपुग्दै हामी त कोसी पुल पो आइसक्यौँ साथीहरू। अघि त्यो एक ठाउँ चाहिँ होइन, त्यो कस्तो भन्दाखेरि त्यो पहिरोको ढुङ्गै ढुङ्गा पुरा त्यो के भन्छ चट्टान चट्टान भएको ठाउँ थियो नि त।
चट्टान
अनि त्यही भएर अहिले यहाँ चाहिँ हामी कोसी ट्याक्क पुलमा छौँ। अनि कोसी यहाँ पानी खसेर यहाँ छ, स्कुटी हाम्रो यहाँ छ। सो यहाँ एकदम मान्छे अब
ए कोसी हेर उता पनि गएको छ यता पनि गएको छ आधी आधी
यता बाह्र क्षेत्र भयो नि त। अनि बाह्र क्षेत्र मान्छे दर्शन गरेर यहाँ फेरि यसो भिजिट गर्नु मान्छे टाढा टाढा शनिबार भएपछि अनि फेरि यहाँ कोसी दुईतिर हेर्न सक्नुहुन्छ, यता सानो कोसी यता ठुलो कोसी भयो नि त, त्यही भएर क्या छुट्टिन्छ यहाँबाट, बुझ्नुभयो।
यता
यता सानो यता यहाँबाट उहाँ पुग्ने एउटा बाँध बाँध्ने हो क्या। त्यही खातिर अब हामी रामपुर जाने जान्छौँ। सो आफ्टर लङ टाइम म तपाईँ कति महिना वर्षपछि गएको रामपुर बजार चाहिँ अस्ति बजार त न, अस्ति हामी भर्खर वैशाख जेठमा कहिले काठमाडौँ गएर आएको नि, भर्खर काठमाडौँ
एक वर्ष बजार त पोहोर गएको थिएँ यस्तै मङ्सिरतिरै
हामी बजार के कस्तो लागेको छ। उनीहरू बोक्ताङ नरहेको त यता नै बोक्ताङ उयो यता छु के हो हेलिकप्टर हो। अनि फोटोसोटो खिच्यौँ मऱ्यो, त्यो बचाउँछ बचाउँछ त्यसलाई फोटो खिच्नु लाग्यौँ। र तपाईँ फोटो चेक गर्नु चाहन्छ भने गएर फेसबुकमा हेर्न सक्नुहुन्छ होइन, अरू त के भन्नु त्यस्तै हो। अनि इन्स्टाग्राममा पनि तपाईँ चेक गर्न सक्नुहुन्छ, हिमाल श्रेष्ठ सबैको फलो गर्नु होला।
सब बाह्र क्षेत्रबाट आज मान्छे बाह्र क्षेत्रबाट आउँछ।
अब तपाईँले चाहिँ रामपुर बजारमा भेट्छौँ है साथीहरू। अब हामी बिचबाट कहीँ भेट्दैनौँ, अलिकति स्पेसको कमी छ मेरो मोबाइलमा होइन, मैले मगाइरहेको छु दुबईबाट, अलिकति के त्यसको लागि समस्याको लागि समाधान गर्नलाई तपाईँले एकचोटि रामपुरमा गएर भेटौँ है त। अब एकचोटि हामी रामपुर बजार आइसक्यौँ होइन, यताउता कहाँ आउने हामी यसो सिधै तपाईँलाई एकचोटि बजारमा देखाएँ मैले। सो यहाँ चाहिँ उता पाहाडतिरमा सबै यहाँ हुन्छ बजार सजार गर्न, बिहान बिहानै बजार लाग्छ। सो अहिले भर्खर 10-11 बज्दैछ यहाँनिर चाहिँ यस्तो यस्तो।
मर्छ यार, आमा कति राम्रो लानुपर्छ है क्या, मन पो पर्यो।
रामपुरको बजार बिहान बिहान लाग्दो रहेछ। महँगो जस्तो हो।
छ कि छैन
उहाँ त निबुवा देखिसकेँ मैले।
इस्कुस
निबुवा म मुख बलेको हो फेरि, निबुवा भन्नु चाहिँ मुख बल्यो फेरि।
कसरी सुन्तला? कहाँको सुन्तला? 150।
ए पाहाडको निबुवा आयो।
कसरी हो इस्कुस?
40 टका
किलो
एउटा नदिने हौ।
कसरी हो निबुवा चाहिँ?
नब्बे 25 रुपियाँ टका।
यत्रो यत्रो छ 25 रुपियाँ गोटा।
सुन्नुभएको? मेरो हौ, नलिने।
भएको कहिले सिधिसकेको अब?
छैन त, हाम्रो पनि छ अरे।
अटोवाले
खरिद के घरको भात
खरिद गरेको
कति आउँछ
छैन भयो त्यो पनि लगेपछि छैन,
हामी छ नि त लानु त। उहाँ हामी उहाँदेखि इटरीदेखिको आएको, यहाँको हो र?
किनी खानु पर्छ।
उता पाउँदैन नि त।
घुम्नु आएको अनि यतातिर लानु पर्यो भनेर। सिस्नो पनि रहेछ।
कहाँ
कसरी पकायो, कसरी खानु आउँदैन त?
50 रुपियाँ पाउ।
लानु होइन,
छान्ने छाने लानुहुन्छ त।
छान छान त लानु त, कस्तो नछानी लानु त अनि दिदी? त्यो पनि भित्र साला साला लानु।
साला खाला लानु लानै भन्नु पर्यो, अब माग्नु हुँदैछ।
उहाँदेखि लिनु आएको अनि
यो काँचो होइन,
यो झन् राम्रो के गर्ने, कुन कुन अब मन पर्छ त्यही त्यही लानु।
भने चाहिँ के हुन्छ?
यो बिमारी हुँदाखेरि पनि खाँदा बिसाउँदैन यसले।
बिरामी
यसले चाहिँ को नि यो जेबेर
के हो त्यो चाहिँ? यो चाहिँ के हो?
कागती हौ हाम्रो जस्तै।
जेबेर काल ए
कागती
नाइके जेबेर
के हो?
5वटा होइन, 100को
3 भयो।
5 5 4।
राम्रै। अब त राम्रो नराम्रो अनि कसरी
के गर्नु छ भन्नु न एकपल्ट सिस्नोलाई पकाउँदाखेरि।
सिस्नोलाई भात जस्तो नि।
यो छोरो पोलेर जानेन भने त अनि
हामी टिप्दाखेरि त पोल्दैन, टिप्दाखेरि त पोल्दैन,
त बानी नि।
चिम्टाले पोल्नुहुन्छ नि त नि,
मैले बाह्र क्षेत्रमा आमाहरूसँग श्राद्ध गर्नु गएको थिएँ, थाहा थिएन नि त।
खाँदाखेरि पोल्छ।
छुए राम हात त पोलेर पोलेर कस्तो भएको।
चिम्टाले टिप्नुहुन्छ होला नि त्यो होइन?
चिम्टाले भाइ हातले त साह्रो हुन्छ।
उहाँ चिम्टो बाँसको चिम्टो त्यहीँ रहेछ। कस्तो
120 आउँदैन?
आउँदैन, 130 सम्म चाहिँ
रामपुर बजार यहाँ पनि
130 सम्म चाहिँ आउँछ।
यो घरको हो?
हजुर
थोरै त्यो उयोसम्म बोकेर ल्याएको होला त्यही भएर, त्यो बोरामा बोकेर ल्याएको त्यही भएर।
हजुर, होइन दोकामै
ए
हाम्रो माथि बाबा लगाएको हो।
यहाँ राम बजार।
नाइले 1 किलो पाउँछ, 1 केजी, 1 केजीकै हो।
ठिकै भएछ।
अब आमालाई म नै खानु पऱ्यो यो। आमालाई हो नि
हजुर कसरी हो यो?
30 रुपियाँ पाउ, 30 रुपियाँ पाउ।
त्यो त हाम्रो जङ्गलमा त्यत्तिकै फ्रीमा पाइन्छ त।
जङ्गटी बेला म भन्नु
हामी त बारीकै हो।
लाने।
जङ्गल जाउँ न समितिमा
जङ्गल घुम्नु जानु भयो भने
फ्रीमै पाइन्छ। ल्याइदिएको होइन अस्ति होइन? अठारमा टमाटर उता जाउँ न।
मुलाहरू त यहाँ क्याप्सिकम पनि आएको।
त्यहाँ आयो यहाँ औँला मिठो छ औँला पनि अब्बर बवाल रहेछ। आफ्टर लङ टाइम पछि बजार आइयो रामपुरको, 3 वर्ष पछि, 3-4 वर्ष पछि।
अब भोलि
कहाँ कसरी किलो अरे काँक्रा?
कति? एक केजी कि आधी केजी 100को? कति लगाइदिनु? एक केजी 120। एक केजी यहाँ लाउनु न त, आधा केजी भन्नुहुन्छ। ठाउँमा आएको छ मेला।
त्यो 100 रुपियाँ, त्यो 50। ओ 80 रुपियाँ पाव भने बदाम त लिने हो।
कुन बदाम?
ऊ भुटेको
त्यत्रो महँगो छ कि के सस्तो?
त्यति नै हो, 80 रुपियाँ नै हो।
यहाँ चाहिँ भुजिया, मिक्सवाला भुजिया,
त्यतिकै छ धुम्कातिर पनि 75 चाहिँ दिन्छ हौ।
यहाँ भुटेको चना, बदाम
एक पाव हो।
सबै रामपुरै बजारमा।